नेपाल प्रिमियर लिग एनपीएलका लागि खेलाडी रजिस्ट्रेसन खुल्ला गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार विज्ञप्ति जारी गर्दै पहिलो संस्करणको एनपीएलको अक्सनमा सहभागी हुन चाहने खेलाडीलाई नाम दर्ता गर्न आह्वान गरेको हो। लिगको पहिलो संस्करणको लागि हुने अक्सनमा सहभागी हुन चाहने नेपाली खेलाडीका लागि खेलाडी दर्ता प्रक्रिया खुल्ला गरिएको उल्लेख गरिएको छ। खेलाडीलाई ए, बी र सी गरी तीन श्रेणीमा विभाजन गरिने भएकोले खेलाडीले कुनै पनि श्रेणीमा नाम दर्ता गराउन सक्ने क्यानले जनाएको छ। खेलाडी दर्ता शुल्क 1000 रुपियाँ तोकिएको छ। खेलाडीले असोज 12 गतेसम्म नाम दर्ता गरिसक्नुपर्नेछ। क्यानका सचिव पारस खड्काले एनपीएलको अक्सन दशैं अघि हुने यसअघि नै बताएका थिए। नेपाली खेलाडी अक्सनबाट छनौट हुँदा विदेशी खेलाडी भने टिमहरूले सिधै अनुबन्धन गर्न पाउनेछन्। एनपीएलमा सहभागी 8 टोली र तिनका मार्की खेलाडी छनौट भइसकेका छन्। गोलापर्थाबाट काठमाडौँमा करण केसी, पोखरामा कुशल भुर्तेल, विराटनगरमा सन्दीप लामिछाने, चितवनमा कुशल मल्ल, लुम्बिनीमा रोहित पौडेल, जनकपुरमा आसिफ शेख, कर्णालीमा सोमपाल कामी र सुदूरपश्चिममा दिपेन्द्र सिंह ऐरी मार्की परेका छन्। क्यानको आयोजनामा एनपीएलको पहिलो संस्करण मंसिर 15 देखि पुस 6 गतेसम्म हुनेछ। ए ग्रेडका खेलाडीको न्यूनतम मूल्य 10 लाख रुपियाँ तोकिएको छ। उक्त मूल्य बढीमा 15 लाखसम्म जानेछ। एउटा ए ग्रेडको खेलाडीलाई 15 लाखसम्म एक भन्दा बढी टोलीको बोली लागेको खण्डमा चिट्टा थुतिने क्यानले जनाएको छ। बी ग्रेडका खेलाडीको न्यूनतम मूल्य 5 लाख राखिएको छ। बी ग्रेडका खेलाडीको उच्चतम मूल्य 10 लाखसम्म पाउनेछन्। 10 लाख भन्दा बढी भएमा चिट्टा थुतिनेछ। त्यसैगरी सी ग्रेडका खेलाडीको न्यूनतम मूल्य 2 लाख राखिएको छ। बढीमा 5 लाखसम्म जानेछ। त्यसपछि चिट्टा थुतिनेछ। एनपीएलमा काठमाडौँ, पोखरा, चितवन, विराटनगर, जनकपुर, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली गरी 8 टोली सहभागी छन्। मोहम्मद आदिलले एपीएल खेल्न नपाउने सम्भावना बढ्यो। हार्ड हिटर उपनाम पाएका नेपाली खेलाडी मोहम्मद आदिल अन्सारीले एनपीएल खेल्न नपाउने सम्भावना बढेको छ। नेपाल सुपर लिगमा म्याच फिक्सिङको आरोप लागेका कारण आदिल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेटबाट प्रतिबन्धमा परेका थिए। अदालतले आदिललाई निर्दोष साबित गरेपछि क्यानले पनि आदिलको प्रतिबन्ध फुकुवा गरेको थियो। तर म्याच फिक्सिङको मुद्दालाई आइसिसीले पनि हेर्ने हुँदा आदिलको करियर अझै अन्यलमा धकेलिएको हो। आइसिसीले आदिलबारे निर्णय नगरेसम्म उनी क्रिकेटमा फर्कने अवस्था छैन। म्याच फिक्सिङको मुद्दालाई आइसिसीले गम्भीर तवरले अध्ययन गर्ने गर्दछ। यो मुद्दाका आरोपी धेरै खेलाडीलाई आइसिसीले आजीवन प्रतिबन्ध समेत लगाएको छ। यदि अदालतको निर्णय आइसिसीलाई चित्त नबुझेको खण्डमा आइसिसीले उनीमाथि पूर्ण अनुसन्धान गर्न सक्छ। आन्तरिक रूपमा आइसिसीले अध्ययन गरिरहेको बुझिएको छ। यस्तो अवस्थामा आदिलले नेपाल प्रिमियर लिग खेल्ने सम्भावना झनै कमजोर बनेको छ। यो विषयमा आदिलले भने आफू निर्दोष रहेको बारम्बार बताउँदै आएका छन्। उनले दोषी भए त्यही अनुसार कारवाही गर्न र निर्दोष भए खेल जीवन नै तहस नहस नगरिदिन आग्रह गरेका छन्। उनले भने जस्तै गरी आइसिसीले तत्काल कदम चाल्नुपर्ने देखिन्छ। आदिलको प्रतिबन्ध फुकुवा भएपछि उनका समर्थकले उनलाई छिट्टै नै राष्ट्रिय टिममा देख्न चाहिरहेका छन्। आजलाई यो भिडियो यति नै। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।